आज चाहिँ हामीको घरमा पाहुना आउनुभएको छ। धन्नै राति 7:30 बजिसकेको थियो। अब मम्मीलाई अपरेसन गरेर ल्याएका छौँ होइन, हेर्न भनेर आउनुभएको। पाहुना चाहिँ हुनुहुन्छ ठुली मम्मीका छोरी ज्वाइँ र नाति नातिना भन्दाखेरि चाहिँ हामीहरूका दिदी भिनाजु र भान्जा भान्जी। र यता भान्जा भान्जीहरू चाहिँ एकदम हामीलाई नमस्ते गर्दै आइराख्नु भएको छ। र उता चाहिँ हुनुहुन्छ भिनाजु र उता दिदी। र पाहुनाहरूलाई चाहिँ अब हामीले चायहरू चाहिँ दिनौँ, किनकि राति नै भइसकेको थियो र हामीहरूको चाहिँ खाना रेडी भइसकेको थियो। र यता चाहिँ हेर्नुहोस् न, एकदम दिदी चाहिँ हामीको एकदम हेल्प गर्नको लागि पाकघरमा चाहिँ पसिसक्नु भएको छ। पर्दैन पर्दैन भन्दा भन्दै पनि यता हेल्प गर्दै हुनुहुन्छ। र हामीले चाहिँ यता भिनाजुलाई, हस्बेन्डजीलाई, देवरजीलाई र पिताजीलाई चाहिँ खाना दियौँ। मम्मीलाई र भान्जा भान्जीलाई चाहिँ हामीले अघि नै खाना दिइसकेका थियौँ। र खानामा चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि लोकल कुखुराको मासु थियो, दाल थियो, पापड थियो अनि पटल फ्राई थियो। उता अब भिनाजुहरूले खाना खाइसके पछाडि चाहिँ पाली हामीहरूको परेको छ। यता हामीहरू चाहिँ एकदम दिदीहरूसँग गफ गर्दै खाना खाँदै गर्दैछौँ। घरमा चाहिँ पाहुना आउँदाखेरि एकदम धेरै राम्रो लाग्छ, एकदम फुर्ती लाग्छ गाइस मलाई चाहिँ। र यो चाहिँ मर्निङको भिडियो हो। र यहाँ हेर्नुहोस् न, सानी पुच्ची भान्जी चाहिँ एकदम पुरा मामासँग हाँसिरहेकी छिन्। र केटाकेटी आउँदा त एकदम झनै धेरै राम्रो लाग्छ मलाई चाहिँ। र यति सानो नानी चाहिँ एकदम धेरै मनपर्छ मलाई चाहिँ, खेलाइराख्न मन लाग्छ। र राति खानापिना खाइसकेर चाहिँ अनि फेरि मर्निङ चाहिँ चायहरू पिइसकेर यता दिदीहरू चाहिँ घर जानको लागि निस्किसक्नु भएको छ, किनकि अब घर चाहिँ ताला लगाएर आउनुभएको अरे, ठुली मम्मी पनि तीर्थ जानुभएको छ। र अब बिजनेसम्यान हुनुहुन्छ भिनाजुहरू चाहिँ, दोकान छ। अब दोकानी मान्छेले त कहीँ पनि गएर अब राम्रोसँगले बस्नै पाउनुहुन्न होइन, अब नभए त फेरि बिजनेस पनि डाउन हुन्छ होइन। र यता चाहिँ अहिले घर गइसक्नु भएको छ पाहुनाहरू। गाइस, भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस्। Bye bye.